बाहिर आओ, बाहिर आओ।
सबै क्लबहरूले चाहिँ एउटा ज्ञापन पत्र दिएको थियो 4 बुँदे मागसहित। अब यो 4 बुँदे मागलाई अखिल नेपाल फुटबल सङ्घले केही पनि वास्ता नगरेको कारणले गर्दाखेरि आज बाध्य भएर आज चाहिँ यहाँ चाहिँ धर्ना बस्न आउनु पर्ने भएको हो। अब जुन यो ए डिभिजनको लिग चाहिँ अस्ति खेलाडी र खेलाडीको दबाबमा आएर होइन, एन्फा र खेलाडी बसेर जुन मिति तय गर्यो, त्यो मिति खालि हसुवाको भरमा तय भयो क्या। त्यो मितिमा लिग हुने सम्भवै छैन। किन भन्दाखेरि यो सहिद स्मारक ए डिभिजन लिग गर्नको निम्ति धेरै तयारीहरू चाहिँ गर्नुपर्छ। अहिले चाहिँ यो खेलाडीलाई सामसुम गर्नको लागि मात्र भनेर उनीहरूले चाहिँ एउटा चाहिँ सहमति गर्यो, लिगको मिति चाहिँ घोषणा गरेर सहमति गर्यो। त्यसमा चाहिँ क्लबलाई पनि राखेर चाहिँ 3 पक्ष बिच हुनुपर्नेमा क्लबलाई एकदम बायस गरेर खेलाडी र चाहिँ एन्फा बसेर जुन सहमति गर्यो त्यसकै विरुद्धमा चाहिँ अहिले होइन, लिग चाहिँ व्यवस्थित रूपमा लिग हुनु पर्यो होइन। हाँस कप कुखुरा कप जस्तो चाहिँ किसिमले चाहिँ लिग हुनु भएन। अझ लिग राष्ट्रिय लिग भइरहेको छ, आज दर्शक 20-25 जना छैन रङ्गशालामा होइन। अब यसरी चाहिँ क्लबले कसरी फुटबल खेल्ने होइन, एउटा व्यावसायिक ढङ्गबाट व्यावसायिक किसिमले चाहिँ फुटबल हुनु पर्यो भन्ने चाहिँ आज क्लबको माग रहेको छ। म उपेन्द्र मानसिंह, पूर्व राष्ट्रिय फुटबल टिमको क्याप्टेन र गोलकिपर पनि हो र मध्यपुर युथ एसोसिएसन बी डिभिजन क्लबको अध्यक्ष पनि हो।
उहाँको कुरा होइन क्या, तपाईँहरूलाई त खोइ प्रवक्ता खोइ। यो मान्छे बन्न आएको यो।